सरकारले 2071 भदौ 26 गते 20 वर्ष पुराना गाडी हटाउने निर्णय गरेको थियो। तर 20 वर्ष पुराना स्कुल बसहरू भने बिना कुनै हिचकिचाहट काठमाडौँका सडकमा गुडिरहेका छन्। यस्ता पुराना गाडीहरूले वातावरणमा त प्रभाव पार्छन् नै, साथै विद्यार्थीहरूको जीवनसँग पनि खेलवाड गरिरहेका छन्। सरकारले 2071 फागुन 17 गते पुराना गाडी हटाउनु पर्ने भनेर राजपत्रमा सूचना नै प्रकाशित गर्यो, तर पनि पुराना गाडी नियन्त्रण भने हुनै सकेनन्। यता यातायात व्यवस्था विभाग भने कारबाही अगाडि बढाए पनि स्वयं स्कुल कलेजहरूले नियम नमानेसम्म नियन्त्रण गर्न गाह्रो हुने बताउँदै आएका छन्।
विशेष गरिकन भ्यालीभित्र रहेका नाम चलेका स्कुलहरूले पनि अहिले पुराना जो कालो नम्बर प्लेट विभिन्न रुटमा चल्ने बसहरूलाई आफ्नो बालबालिका बोक्ने काममा उहाँहरूले फेरि प्रयोग गर्नु भएको हामीले बुझेका छौँ। तर यो उहाँहरूको पनि सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी हो, उहाँहरूको पनि राज्यप्रतिको दायित्व हो। अभिभावकसँग उहाँहरूले पुरा रकम असुल्नुहुन्छ, तर बस चाहिँ पुरानो बस बच्चा बच्चीलाई चढ्नको लागि प्रयोग गराउनु जुन भइरहेछ भने त्यो दुःखद कुरो हो। त्यसलाई हामी अनुगमनको क्रममा हामीले त्यो देख्यौँ भने त्यसको प्राविधिक रूपमा त्यो सही छ कि छैन, त्योसँग ब्लू बुक छ कि छैन, त्यो ड्राइभरसँग लाइसेन्स छ कि छैन, त्यो कुराहरू हामी चेक गर्छौँ। र प्राविधिक रूपमा चलाउनै नपर्ने बस, नमिल्ने बसहरू उहाँले चलाउनु भएको रहेछ भने त्यसलाई हामीले कानुनी दायरामा ल्याउँछौँ।
स्कुल बसलाई ट्राफिकले पनि चेक जाँचमा खासै कडाइ गर्दैन। विद्यार्थीहरूले पनि कस्तो बस सञ्चालनमा छ भनेर उजुरी नगर्ने भएकाले विद्यालयहरूको मनोमानी बढेको यातायात व्यवस्था विभागको भनाइ छ। स्कुल बसहरू पहेँलो रङको हुनुपर्ने, निश्चित तोकिएको दूरीसम्म मात्र जान पाउने, बस्ने सिट सफा हुनुपर्ने, प्राथमिक उपचार बाकस हुनुपर्ने तथा उल्टो सिटहरू राख्न नपाइने लगायतका न्यूनतम मापदण्ड पुर्याउनुपर्छ। तर बढी कमाउने लोभले स्कुल तथा कलेजहरूले पुराना गाडी सस्तोमा प्रयोग गर्ने र अभिभावकसँग बढी रकम असुल्ने काम रोकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सुमित्रा राणा, काठमाडौँ।